नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण।
उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने नेपाल विद्युत प्राधिकरणको निर्णय। जाँचबुझ आयोगबाट प्रतिवेदनका आधारमा थप कदम चालिने।
राजनीतिक खिचातानीका कारण कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकारले पूर्णता पाउन सकेन, विकास निर्माण लगायतका काम ठप्प।
नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको राष्ट्र बैंकको दावी। आयात र निर्यात दुवैतर्फ गिरावट हुँदा व्यापार घाटामा कमी, चालु खाता झण्डै 1.5 खर्बले बचतमा। प्राइम समाचार अब विस्तारमा। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्या ओतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको रूपमा उपमा समेत दिने गरिएको छ। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति, नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गरेका छन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। उनको निधन 52 वर्षको उमेरमा विक्रम सम्वत 1831मा भएको थियो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान सिंहदरबारको पश्चिम गेट अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छा अर्पण गर्दै सम्मान व्यक्त गरेका हुन्। सो अवसरमा नेपाली सेनाको टोलीले सलामी दिएको थियो। राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहका दिव्योपदेश आज पनि उत्तिकै लोकप्रिय र सान्दर्भिक रहेको बताएका छन्। शुभकामना सन्देश दिँदै उनले ती दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकका रूपमा रहेको उल्लेख गरे। राष्ट्रपति पौडेलले राष्ट्रिय एकता दिवसले हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण राखी जनताको सुख र समृद्ध हासिल गर्न सबैमा प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्।
नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने निर्णय गरेको छ। शुक्रबार बिहान बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले लाइन काटिएका डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरे बापतको महसुल बक्यौता भएका ग्राहकहरूको विद्युत लाइन जोडिदिने निर्णय गरेको हो। यसअघि मन्त्री परिषद बैठकले लाइन काटिएका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। साथै मन्त्री परिषद बैठकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको विवाद छानबिन गर्न जाँचबुझ आयोग समेत गठन गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सम्बन्धी पत्र बिहिबार ऊर्जा मन्त्रालयबाट प्राप्त भएको भन्दै शुक्रबार प्राधिकरण सञ्चालक समितिको बैठक बसेको थियो। मन्त्री परिषद बैठकले गठन गरेको जाँचबुझ आयोगबाट प्रतिवेदन पेश भई नेपाल सरकारबाट निर्णय नभइन्जेलसम्मका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिने निर्णय भएको हो। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी बिजुलीको बक्यौता नतिरेको भन्दै प्राधिकरणले 6 पुसदेखि उद्योगीहरूको लाइन काट्न सुरु गरेको थियो। त्यस विरुद्ध उद्योग सञ्चालक र मजदुरहरू विरोध प्रदर्शनमा समेत उत्रिएका थिए।
कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकारले पूर्णता पाउन नसक्दा विकास निर्माणको काममा समेत प्रभाव परेको छ। मुख्यमन्त्री केदार कार्कीको नेतृत्वमा सरकार बनेको 100 दिन पुग्न लाग्दा पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्तारूढ दलहरूबीच भागबण्डामा कुरो नमिल्दा सरकार विस्तारमा सकस देखिएको छ।
कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकार निर्माण भएको 100 दिन पुग्न लाग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। काङ्ग्रेस सांसद केदार कार्की काङ्ग्रेसका 8 र एमालेका 39 सांसदको समर्थनमा गत असोज 27 गते मुख्यमन्त्री नियुक्त भएका हुन्। कार्कीले कार्तिक 1 गते विश्वासको मत लिएका थिए। उनलाई राप्रपाका 6 सांसद बाहेक सबैले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री बनेपछि एमालेका रामबहादुर राणा मगर र काङ्ग्रेसका शमशेर राईलाई मन्त्री बनाएका मुख्यमन्त्री कार्कीले त्यसको 20 दिनपछि कार्तिक 17 गते माओवादीबाट गणेश उप्रेती र नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जबेगुलाई मन्त्री पदमा नियुक्त गरे। उनीहरूलाई नियुक्ति गर्न लागेपछि एमालेबाट मन्त्री बनेका राणा मगरले भने राजीनामा दिएका थिए। त्यसयता सरकारले पूर्णता पाउन सकेको छैन। अझै आर्थिक मामिला तथा योजना मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी छ। प्रदेश सभाको बुधबार बसेको बैठकमा सत्ता गठबन्धनका सबैजसो नेताले सरकारलाई पूर्णता दिनुपर्नेमा जोड दिएका छन्। काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापा, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो र नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र कुमार राईले सरकारलाई अल्मलिने छुट नभएको भन्दै काम गर्न दबाब दिएका थिए।
हामीले संसदबाट जे जति काम गर्नु पर्थ्यो, जे जति कामहरू अगाडि बढ्नु पर्थ्यो, स्वाभाविक रूपमा ती कामहरू हुन सकेनन्। अगाडि पनि चर्चा चल्यो। यो एक वर्ष सरकारको कामको हिसाबले पनि र हाम्रो प्रदेश सभाका कामको हिसाबले पनि त्यति उत्साहजनक वर्षको रूपमा रहेन। स्वाभाविक रूपमा त्यो राजनीतिक अस्थिरताको प्रभाव प्रदेश सभामा सबैभन्दा बढी परेर पनि हामीले धेरै काम गर्न सकेका छैनौँ।
अब सरकारको कुरा गर्दाखेरि करिब करिब अब सरकार गठन भएको 3 महिना पुगिसकेको छ। 100 दिनलाई हनिमुन पिरियड भन्ने जुन चलन छ त्यो पनि अब क्रस गर्न लागिसकेको छ। अब सरकारले एउटा कुराबाट चाहिँ के अब मुक्त हुनु जरुरी छ भने बजेट भर्खरै पास भएको हुनाले, भर्खरै त हो नि, तर बजेट चाहिँ हामी आर्थिक वर्षको छैठौँ महिनामा पास गऱ्यौँ, त्यसो हुँदा 6 महिना त बितिसक्यो हाम्रो। त्यस कारण काम गर्ने अब चाहिँ समय अब हामीलाई 6 महिना मात्रै छ, बजेट भर्खरै पास भए पनि। त्यसो हुँदाखेरि पहिलाको भन्दा सरकारले गति लिनु जरुरी छ।
माओवादीले आफूहरूलाई थप 2 मन्त्रालय दिनुपर्ने अडान राख्दै आएको छ। काङ्ग्रेसले भने माओवादीलाई थप 1 मन्त्रालय मात्रै दिन चाहेको छ। मुख्यमन्त्री कार्की र आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राई काङ्ग्रेसका हुन्। माओवादीबाट गणेश उप्रेती पर्यटन वन तथा वातावरण मन्त्री र नेकपा एकीकृत समाजवादीबाट कमल प्रसाद जबेगु भौतिक पूर्वाधार विकास मन्त्री बनिसकेका छन्। तर मुख्यमन्त्री कार्कीले अब माओवादीलाई थप 1 मन्त्री दिने तयारी गरेका छन्। त्यस्तै राप्रपा र जसपालाई पनि सरकारमा संलग्न गराउन सरकार लागि परेको छ। सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राईले सरकार विस्तारका लागि भागबण्डाको मोडालिटी टुङ्गिसकेको दावी गरेका छन्। दोस्रो निर्वाचनपछि सरकार गठन भएको एक वर्ष पुग्नै लाग्दा पनि कोशी प्रदेशमा सरकार र सत्तामा दलहरू केन्द्रित हुँदा प्रदेशमा अस्थिरता र विकास योजना अलपत्र परेका छन्।
2079को आम निर्वाचनपछि निर्वाचित भएर आएका दलहरूले प्रदेशमा स्थिरता र विकासभन्दा सरकार र सत्तामा केन्द्रित हुँदा एक वर्षमै 5 पटक सरकार परिवर्तन हुन पुगेको छ। सरकार फेरबदलको मारमा परेको कोशी प्रदेशमा नीतिगत निर्माणदेखि अन्य निर्माणका योजना समेत अलपत्र परेका छन्।
राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा आज समय दिएको छ। हिजो उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको निर्वाचन आयोगले आज नाम फिर्ता लिने समय दिएको हो। नाम फिर्ताको समय सकिएपछि आज नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28 मा प्रदान गरिनेछ। यस निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल र 2-2 मतदान केन्द्र कायम गरिएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछ। राष्ट्रिय सभाका 19 सीटका लागि निर्वाचन हुँदैछ।
गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तुइन खोलामा पुल बनाउने फाउन्डेसन बनाउन पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 28 गतेसम्म 3 हप्ताका लागि सडक बन्द गरेर काम थालिएको थियो। तर तोकिएको समयभित्र पहाड काट्ने काम पुरै नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताका लागि सडक बन्द गरेर पहाड काट्ने निर्णय लिएको हो। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर पहाडको चट्टान काट्ने काम गरिने आयोजनाले जनाएको छ। गत वर्ष पनि सो खण्डमा पुलका लागि भन्दै पुस 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यत्र पहाड काटेर पुलहरू धम्माधम बने पनि तुइन खोलाको मुगलिनतर्फको भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी स्वयंले फ्री भिसा फ्री टिकट सम्भव नभएको बताएका छन्। पैसा बिना कुनै काम नहुने भएकोले कोही न कोहीले लागत बेहोर्नै पर्ने र यो विषय जनतालाई बुझाउन नसकिएको उनले बताए। दलालहरूको इसारामा चलेर श्रमिकलाई मारमा पारेको आरोप खेप्दै आएका भण्डारी यो भनाइसँगै थप आलोचित बनेका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई पछिल्लो समय वैदेशिक रोजगार व्यवसायीको मतियार बनेको आरोप लाग्दै आएको छ। उनका कामले पनि व्यवसायीलाई मात्रै पोस्ने काम गर्दै आएको छ। कारबाहीमा परेका मेनपावर व्यवसायीलाई बिना कारण निलम्बन फुकुवा गर्ने, श्रमिकले तिर्नुपर्ने विभिन्न शुल्कको रकम मनलाग्दी बढाउने जस्ता कार्यले उनी निरन्तर आलोचित बन्दै आएका छन्। बिहिबार मात्रै संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले शून्य लागतमा कामदार पठाउने नीति अवलम्बन गर्न नसकिने बताए। मलेसियामा अहिले करिब 7 देखि 9 लाख नेपालीहरू गएकोमा तीमध्ये 15,000 पनि शून्य लागतमा नगएको रिपोर्ट पेश गर्दै उनले शून्य लागत भन्ने कुरा नै नहुने दावी गरे।
र जस्तो अहिले यो पिडिओको जुन कुरा उठ्यो, मैले जानुभन्दा पहिलेको ट्रेनिङ कुरा चाहिँ पहिले यो चाहिँ म्यान पावर व्यवसायले नै दिने चलन थियो। पहिले पहिले यो चाहिँ म्यान पावर व्यवसायले दिने चलन थियो, त्यसले गर्दा फेरि ऊ जिम्मेवार पनि थियो। पछि आएर चाहिँ के छ भने यो यसको निम्ति छुट्टै संस्था खडा गरियो र अहिले अलग अलग संस्था भएको नाताले यसको समस्या के भने म अझ पनि भन्न चाहन्छु कि भने राम्रो छलफल भइरहेको छ, सबैको चिन्ता त्यही नै हो।
अहिले मेनपावरहरूले कामदार पठाए बापत 10,000 सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ, तर श्रमिकहरू लाखौं रुपैयाँ तिर्न बाध्य छन्। यस्ता गतिविधिलाई अनुगमन गरी नियन्त्रण गर्नुको सट्टा मन्त्री भण्डारी नै व्यवसायीको पक्षमा उभिँदै आएका छन्। ऊ नैतिक रूपमा श्रमिकबाट रकम असुलेको कारण राज्यले पाउनुपर्ने कर समेत गुमाइरहेको छ। यद्यपि मन्त्री भण्डारी भने वैदेशिक रोजगारीलाई व्यवस्थित गर्नेतर्फ सरकार सचेत रहेको दावी गर्दै आएका छन्।
यसका निर्णयको आधारमा चाहिँ हामीले क्षेत्र अगाडि बढाउन जाने कुरामा केही सिलसिलामा चाहिँ केही कामहरू अगाडि बढेका छन् र त्यो कामहरू बढ्ने सिलसिलामा चाहिँ केही कुराहरू अस्पष्ट भनेर स्पष्ट नभएको हुनाले चाहिँ ती कुराहरूलाई अहिले तत्काललाई थाती राखेर यसको बारेमा अझ छलफल गरेर परिमार्जन गरेर चाहिँ श्रमिक र मुलुकको हितमा हुन सक्ने गरिकन अगाडि बढाउने भन्ने जुन निर्देशन दिनुभएको छ, त्यसअनुसार चाहिँ मन्त्रालय अगाडि बढेको छ।
निर्वाचनको समयमा जनताको पक्षमा काम गर्छु भन्दै जनताको शरण पर्ने नेताहरू निर्वाचन जितेपछि जनताको समस्यामा उल्टै बाधक कसरी बन्छन् भन्ने उदाहरण बनेका छन् मन्त्री भण्डारी। उनका हरेक निर्णय बिचौलियालाई पोस्ने र श्रमिकलाई ढाँड सेक्ने खालका मात्रै छन्। दर्जनौ पटक मन्त्री बन्दा पनि जनताको पक्षमा सिन्को भाँच्न नसकेका भण्डारीको यस कार्यकाल पनि जनताका लागि भारी बन्दै गएको छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रामबहादुर बमजनसँग जोडिएका स्थानहरूमा निरन्तर सर्च गरिरहेको छ। सोही अनुसार सीआईबीले बिहिबार बमजन पक्राउ परेको घरमा छापा मार्दा सीसीटीभी क्यामेराको डीभीआर र थप केही थान मोबाइल तथा पेन ड्राइभहरू बरामद गरेको छ। ब्युरोले बमजनको घरबाट बरामद भएको स्रोत नखुलेको पैसाबारे समेत अनुसन्धान गरिरहेको छ।
मङ्गलबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको फन्दामा परेका रामबहादुर बमजन, जो तपस्वीका रूपमा पनि परिचित रहेका थिए, उनी बस्ने निवास यही हो। दर्शकबिन, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 स्थित टन गाउँमा रहेको यो उनको निवासमा तीनवटा तला रहेको घर छ। यो तीनवटा तलामध्ये माथिल्लो तलामा जुन तपाईँहरूलाई मैले देखाइरहेको छु, त्यहाँ उनको शारीरिक व्यायाम गर्ने कक्ष थियो र यो दोस्रो तला तपाईँहरू देखिरहनु भएको छ, जहाँ दुईवटा ढोका भएको झ्याल छ र झ्यालमा उनले आफूले प्रयोग गर्ने निजी सेफ थियो र त्यहाँ विभिन्न देशका मुद्रासहित कुल 3 करोड 34 लाख रुपियाँभन्दा बढी रकम सीआईबीले बरामद गरेको थियो।
त्यो यहाँ माथिबाट यहाँ तल हाम फाले, पक्रिनु पर्दैन, यहाँ हाम फालेर यहाँ सबजना सिभिल प्रहरी हुनुहुन्थ्यो, अनि कुट्दै कुट्दै लिएर गयो क्या। चलपलै थिएन, साधारण हामीलाई केही अब मतलब पनि थिएन, यहाँको आउँछ के छ हामी केही थाहा नै छैन हामीहरू कसैलाई नि। हाम्रै गाउँको बाजेकै जग्गा रहेछ, अनि बेचेर अर्कोले किने रहेछ, त्यसपछि चाहिँ उहाँहरूले किन्नु भएको रहेछ क्या बमजनहरूले।
तपस्वी भनिने रामबहादुर बमजन बस्ने निवास साधारण छैन, आलिशान महल जस्तै छ। यहाँ एसीदेखि सुरक्षाका हिसाबले काँडेतारसम्मका सम्पूर्ण संरचनाहरू, स्रोत साधनहरू छन् र यही स्थानमा रामबहादुर बमजनलाई सीआईबीको टोलीले पक्राउ गरेको थियो र उनी यो तेस्रो तल्लाबाट हाम फालेर यहाँ ओर्लिएका थिए र यही मुठभेड हुँदाहुँदै सीआईबीको टोलीले उनलाई पक्राउ गरेको थियो र उनको हातमा हतकडी लागेको थियो। मुठभेड भयो कि नै प्रहरी र बमजन?
आमै अब के भन्ने, अब भन्यो भने प्रहरीले ऊ भने भन्ने होइन, कति होइन हल्का मुठभेड भयो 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 के भन्ने, मेरो पनि होइन एउटा आफ्नो छ नि त एउटा।
प्रहरीले संदिग्ध र शङ्कास्पद वस्तुहरूलाई निरन्तर निर्कुल गरिरहेको छ र बमजनको निवासमा निरन्तर छापा मारिरहेको छ। अहिले राति परिसकेको छ र बमजनको निवासमा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले छापा मारिसकेको छ। अहिले मुचुल्का तयार गर्दै गरिएको अवस्था छ। मुचुल्का तयार भइसकेपछि आज गरिएको रिसर्चमा, आज गरिएको सर्चमा के के सामानहरू बरामद भए, के के शङ्कास्पद वस्तुहरू प्राप्त भयो, हामी तपाईँहरूलाई देखाउनेछौँ। यही हो रामबहादुर बमजनले प्रयोग गर्ने यामाहा जेटार मोडलको यो स्कुटर देख्न सकिन्छ। प्रहरीले भर्खरै मुचुल्का तयार गरेर लगिसकेको छ। त्यसो पनि देख्न सक्नुहुन्छ रामबहादुर बमजन जो तपस्वीका रूपमा पनि परिचित छन्, उनले चढ्ने यो आलिशान मोटरसाइकलहरू देख्न सक्नुहुन्छ। अगाडिपट्टिबाट ड्युक मोटरसाइकल आइरहेको हामी देख्न सक्छौँ। सीआईबीका अफिसरहरूले यो मोटरसाइकल हिँडाइराख्नु भएको छ। पुनः अर्को ड्युक छ, कालो र पहेँलो रङ मिसिएको यो ड्युक सीआईबीका अफिसरहरूले लगिरहेका छन्।
हामीले अब हेऱ्यौँ, अब कुनै पनि घटनासँग रिलेटेड के इस्युहरू प्रमाण लाग्ने खालको छ भने ती कुराहरू हेरेका छौँ। त्यो के कस्तो खालको सामान हो र त्यसले कतिको काम गर्छ पछिको भोलिको दिनमा थाहा हुन्छ इन्भेस्टिगेसन गर्दै जाँदा।
आज बरामद भएको सामानहरू खुलाउनु मिल्छ?
त्यो चाहिँ मिलेन, त्यो चाहिँ मिलेन।
भित्रको वस्तुस्थिति केही परिवर्तन थियो अस्तिको भन्दा?
केही छैन, जस्ताको तस्तै छ, केही छैन।
धन्यवाद।
सीसीटीभी फुटेज डिभिआर जुन डाइरेक्ट रेकर्डिङ भिडियोको लागि चाहिँ डिभिआर एउटा लियौँ र 6वटा मोबाइल थप 6वटा मोबाइल भेट्यो नोकिया स्यामसङको। त्यो लगायत हामीले अरू चाहिँ एउटा क्यामेरा, ड्रोन अनि ह्यान्डिक्याम क्यामेरा लगायत तपाईँको 6वटा मेमोरी कार्डहरू लिएका छौँ।
बमजनमाथिको छानबिन दुई धारमा केन्द्रित छ। उनीमाथि लागेको बलात्कार र हत्या आरोपमा सर्लाही प्रहरीले अनुसन्धान गरिरहेको छ र उनको निवासबाट भेटिएको रकम जसको स्रोत खुलेको छैन, 3 करोड 34 लाख रुपियाँभन्दा बढी रकम छ, त्यसको स्रोत के हो, यो अहिलेको चासोको विषय हो, प्राइम इस्यु हो।
कुनै पनि धर्मले दुर्व्यवहार गर, अपराध गर भन्दैन, तर अहिले धर्मको खोल ओढेर जघन्य अपराध गर्ने कथित धर्मगुरुको बेगबेगी बढेको छ। आफूलाई लिटिल बुद्ध भन्दै चिनाउने रामबहादुर बमजन पक्राउ परेसँगै धर्मको आवरणमा जोगीको भेषमा अपराध गर्नेहरू बढेको पुनः एकपटक पुष्टि भएको छ।
गेरु वस्त्रधारी सबै धर्मगुरु होइनन् र हुन्नन् भन्ने कुरा रामबहादुर बमजनले फेरि एकपटक पुष्टि गरिदिएका छन्। पैसाको बिटालाई बिछौना बनाएर सुत्ने यिनले आश्रमभित्रै आफ्नै अनुयायीलाई बलात्कार गरेर बेपत्ता बनाएको आरोप छ। बमजन जस्तै मन्दिरका पुजारी, चर्चका पास्टर, गुम्बाका रिम्पोछे लगायत विभिन्न धर्मगुरु भनिएका व्यक्तिहरूले हत्या, बलात्कार, ठगी जस्ता अपराध काण्ड मचाउँदै आएका छन्। प्रहरी रेकर्डमा यस्ता व्यक्तिहरूको लिस्ट लामै छ। 2076 मङ्सिर 16मा अनुयायीलाई बलात्कार गरेको अभियोगमा सुनसरी बराहा स्थित हनुमान मन्दिरका पुजारी सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी अस्पतालबाटै पक्राउ परेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, राजनीतिज्ञ तथा उच्च सुरक्षा अधिकारीसम्मै पहुँच बनाएका सिद्ध बाबा 3 लाख धरडीमा बुझाएर रिहा भएका थिए। पछि पुनः अदालतले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएपछि उनी भारततर्फ फरार भएका छन्। नेपालमा यसै गरी धर्मको आडमा गेरु वस्त्र ओढेर जोगीको भेषमा यस्तै यस्तै अपराध गर्नेहरूको सूची नेपाल प्रहरीमा लामै भेटिन्छन्। समयमा यीमाथि निगरानी नगर्दा र आम नागरिक अन्धभक्त भएर विश्वास गर्दा यस्ता पात्र र घटनाहरू बढ्दै गएको अपराध शास्त्रीहरूको ठहर छ।
जस्तो मान्छेले किन अपराध गर्छ भन्दा मान्छे स्वभावले नै चाहिँ के हो भन्दा विलासी जीवनशैली मन पराउँछ, सुख भोग मन पराउँछ। त्यस कारणले सुख भोग मन पराउनका लागि के चाहियो? आर्थिक चाहियो। त्यस्तै खालका चाहिँ नि यौनजन्य क्रियाकलापहरूबाट मनोरञ्जन लिने हुँदाखेरि तपाईँको चाहे हामी क्लासिकल स्कुल भनेर एउटा चाहिँ नि सिजर बेकारियाको स्कुलबाट हेरौँ या सोसियोलोजिकल स्कुलबाट हेरौँ, दुवैमा हामी के देख्न सक्छौँ कारण भन्दाखेरि व्यक्तिहरूले यस्ता आर्थिक गतिविधिका अपराधहरू चाहिँ लाइफस्टाइल या चाहिँ एउटा चाहिँ जीवनशैलीलाई चाहिँ सम्भ्रान्त ढङ्ग र सहज ढङ्गले जीवनयापन गर्नका लागि चाहिँ कसुर गरेको अवस्था चाहिँ विभिन्न खालका परिचयहरू बोकेर, चाहे त्यो धार्मिक होस् चाहे राजनैतिक होस्, त्यसरी गरेको देखिन्छ। त्यसलाई चाहिँ व्हाइट कलर क्राइम भनेर यो क्रिमिनोलोजीको भाषामा चाहिँ भनिन्छ।
बमजन र सिद्ध बाबा जस्तै गरी धर्मको खोल ओढेर रिम्पोछे छुल्टिम दोर्जे, श्रीनिवास आचार्य, बसन्त बलपाकी, सिद्ध बाबा रामकृष्णाचार्य, ध्रुव बाबा जोशी, विजय भण्डारी, स्वामी शिवानन्द, छत्रबहादुर गुरुङ, पुरुषोत्तम काफ्ले, गोविन्द रिम्पोछे, धर्मगुरु मौलवी पनि यसै गरी यस्तै काण्ड मचाउनेहरूको सूचीमा पर्छन्। 2074 असोज 19 गते बलात्कारको आरोपमा काठमाडौँको दक्षिणकाली बोसन गाउँ स्थित पेमा तासी छुलिङ गोम्पो कासुङ गुम्बाका रिम्पोछे टुल्कु लामा उर्फ छुल्टिम दोर्जे योन्जन पक्राउ परेका थिए। झारफुक गर्न गुम्बामा आएका युवतीमाथि उनले करणी गरेको आरोप लागेको थियो, जुन कुरा पछि प्रमाणित समेत भएको थियो। त्यस्तै भोले बाबाको भेषमा आपराधिक तथा यौनजन्य क्रियाकलाप गरेको आरोपमा बर्दिवास नगरपालिका 3 भप्सी स्थित राई मण्डल इन्द्रेश्वर महादेव मन्दिरका प्रमुख पुजारी बसन्त बलमपाकी यसअघि पक्राउ परेका थिए। ललितपुर स्थित आशा विश्वासी चर्चका पास्टर विश्वास भनिने ध्रुव बाबा जोशी पनि बलात्कार आरोपमा पक्राउ परेका थिए। साधुको भेषमा शिव मन्दिरमा बस्दै आएका इलामको रोङ गाउँपालिका 3 का धर्मगुरु छत्रबहादुर गुरुङ पनि यस्तै काण्डमा पक्राउ परेका थिए। उनले महिलालाई डर देखाउँदै बारम्बार बलात्कार गरेको आरोप लागेको थियो। 2076 फागुन 22 गते किशोरीमाथि यौन दुराचार गरेको आरोपमा बौद्ध धर्मगुरु अस्ट्रेलियन नागरिक गोविन्द रिम्पोछे पक्राउ परेका थिए। 2077 मङ्सिर 11 गते झारफुकको नाममा बलात्कार गरेको आरोपमा सिराको लहानबाट मुस्लिम धर्मगुरु मौलवी हरजत पक्राउ परेका थिए। विशेष गरी उनीहरूलाई धर्मसँग जोडेपछि राज्यका निकायहरूले पनि त्यति वास्ता नगर्ने र राजनैतिक दल कुनै समूहले समेत त्यस्ता व्यक्तिलाई संरक्षण गर्ने र परिचालित समेत हुने गरेका कारण पनि समाजमा यस्ता व्यक्तिहरूको उदय भइरहेको समाजशास्त्रीहरूको भनाइ छ। यस्ता विकृति विसङ्गति नरोक्ने हो भने कालान्तरमा समाजमा यसले ठुलो विखण्डन ल्याउन सक्ने खतरा बढेको उनीहरूको बुझाइ छ।
जो ठुला ऋषिमुनिहरू अथवा चाहिँ गुरुहरू, धर्मगुरुहरू भनेर तपाईँ भन्नुहुन्छ, तिनका प्रत्येकका चाहिँ लिगेसी चाहिँ राजनीतिक दलसँग जोडिएको छ, कुनै न कुनै रूप जोडिएको छ। त्यसको संरक्षण एकातर्फ छ, उनीहरूको मनोबल बढ्छ भने हाम्रो सामाजिक चेतनाको स्तर चाहिँ अलिकति माथि उठ्न सकिरहेको छैन। नउठेको कारणले पनि त्यो तर्क गर्ने, त्यो के सही हो के गलत हो भन्ने चाहिँ अलिकति छुट्याउन खुट्याउन सक्ने चाहिँ चेतनाको स्तर समाज चाहिँ अलिकति त्यो माथि उठि नसकेको कारणले गर्दा पनि यो घटना चाहिँ फाइदा लिइराखेको हो। अहिलेको चाहिँ फाइदा चाहिँ त्यही नै हो।
छिमेकी राष्ट्र भारतमा समेत यस्ता नाम चलेका ठुला साधु सन्त जोगी बाबाहरूले यस्तै काण्ड मचाउँदै आएका छन्, जुन रोग नेपालमा पनि फैलिएको छ। यसले पनि नेपालमा त्यस्तो गलत प्रवृत्ति मौलाएको विज्ञहरूको बुझाइ छ।
पद प्रतिष्ठाकै किन नहोस्, यदि आपराधिक मनोवृत्तिबाट कसुर गर्छ भने उसको कुनै न कुनै आइदर ऊ सङ्गठित रूपमा कसुर गरिराखेको हुनसक्छ, आइदर चाहिँ नि अरू उसले के गर्न सके हुन्छ भने आफ्नो आर्थिक लाभका लागि सामान्य खालका मान्छेहरूलाई भक्त बनाएर एउटा इम्प्रेसन क्रिएट गरेर ठगी गरिराखेको हुनसक्छ भने तपाईँको कसुरका त विभिन्न पाटाहरू हुन्छन् हेर्नुहोस्। र अब त्यो चाहिँ के भने व्यक्ति विशेष र त्यो को व्यक्तिले गर्यो भन्ने भन्दा नि उसको आपराधिक मनोवृत्तिको बारेमा चाहिँ नि हेर्न आवश्यक हुन्छ।
धर्मको खोल ओढेर धन्दा चलाउनेहरूकै कारण आज वास्तविक गुरुहरू पनि बदनाम भएका छन्। धर्मप्रतिको अनास्था बढ्ने खतरा बढ्दै गएको छ। गुरुका नाममा धन्दा चलाउने माथि सरकारले विशेष निगरानी गर्न जरुरी देखिन्छ।
पछिल्लो समय समाजका सबै तबकाका मानिसहरूको मुखबाट निस्कने शब्द हो पैसा छैन। अर्थतन्त्रमा देखिएको समस्याले पनि देशमा पुँजीको अभाव रहेको प्रष्ट हुन्छ। घर घरमा कालो धन थुप्रिएर यस्तो समस्या आएको चर्चा भइरहेको अवस्थामा मंगलबार आफूलाई तपस्वी दावी गर्ने रामबहादुर बमजनको घरबाट 3 करोड बढी नगद रुपैयाँ बरामद भयो। यससँगै कालो धन बाहिर निकाल्न सरकारले ढिलाइ गर्न नहुने आवाज उठ्न थालेको छ।
आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले मंगलबार बुढा नीलकण्ठ स्थित घरबाट पक्राउ गर्यो। हत्या र यौन हिंसाका आरोपित बमजनलाई प्रहरीले करिब 3.5 करोड रुपैयाँ सहित पक्राउ गरेको हो। प्रहरीले बमजनको घरमा खानतलासी गर्दा 17 देशका त विदेशी मुद्रा मात्रै फेला परेको थियो। आफूलाई तपस्वी बताउने बमजनको विलासीपन यतिमै सीमित छैन। बमजनले 5 करोडको गाडी किन्न सोरुमलाई 3 करोड त बुझाइसकेका थिए भने तुलाराम तामाङको नाममा रहेको टोयोटा फर्चुनर प्रयोग गर्दै आएका थिए। त्यति मात्र होइन, प्रहरीले पत्रकार सम्मेलन गरी उनको घरबाट बरामद गरिएका मोबाइल, ल्यापटप र महत्त्वपूर्ण कागजात समेत सार्वजनिक गरेको थियो। व्यक्तिगत प्रयोजनका लागि 14वटा त मोबाइल मात्र बोक्दा रहेछन् बमजनले। आफूलाई तपस्वी बताउने बमजन पछिल्लो समय सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जग्गा अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। जंगल जंगलमा तपस्या गरेर हिँड्ने तपस्वीसँग यतिका धेरै सम्पत्ति कहाँबाट आयो, यसको कुनै स्रोत छैन। कालो धन मानिसहरूले कसरी लुकाएका छन् भन्ने यो त प्रतिनिधि घटना मात्र हो। राज्य सञ्चालनको कुनै पनि ठाउँमा नभएको सामान्य मानिससँग त यति धेरै कालो धन छ भने आकर्षक पद ओगटेर बसेकाहरूसँग झन कति धेरै कालो धन छ होला भन्ने आशंका पनि सर्वसाधारणमा व्याप्त छ। अर्थतन्त्र कमजोर भएको हल्ला मच्चिरहँदा पैसा कहाँ गयो त भन्ने प्रश्न गर्दा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको पनि जवाफ आउँछ नेताको घरमा।
यो राजनीतिज्ञहरू जो शक्तिमा बसेका हुन्छन् र नियुक्ति दिन्छन् नि ठुल्ठुलो पदमा, जीएम बनाउने, सिइओ बनाउने, के बनाउने के बनाउने है, हेरी यस्तोमा पैसा खान्छन् भन्ने व्यापक हल्ला छ है। अब दिनेले मैले दिएँ भन्दैन, खानेले खाएँ भन्दैन, अनि हेरविचार गर्नेहरूले चाहिँ वास्तवमा त्यो कुरो गर्दा रहन्छन्। त्यस कारणले केही रकम चाहिँ वास्तवमा राजनीतिज्ञहरूसँग छ भन्ने पनि छ।
त्यसैगरी विज्ञहरू पनि ठूलो मात्रामा रकम व्यक्तिको घरमा रहेको स्वीकार्छन्। यस्ता कालो धनलाई व्यवस्थापन गर्न कोठामा थन्किएको पैसा बजारमा ल्याएर लगानी गर्न राज्य सक्रिय हुनुपर्ने विज्ञहरूको भनाइ छ। सरकारले चाह्यो भने कालो धन बाहिर नआउने उनीहरूको बुझाइ छ। नोट नै परिवर्तन गरेर भए पनि कालो धन बाहिर आउन सरकार तत्पर हुनुपर्ने विज्ञहरूले बताएका छन्।
कालो धनलाई सिज गर्ने भन्ने हिसाबले गभर्मेन्ट गयो भने त्यो पैसा फेरि लुक्छन्। हेर्नुहोस्, कुनै पनि हिसाबले त्यो पैसा बजारमा आउँदैन। गभर्मेन्टले चाहिँ गर्न सक्ने विकल्प भनेको अर्को नोट इस्यु गर्ने, मतलब चाहिँ नि यो पैसालाई चाहिँ चेन्ज गरिदिने, त्यो भयो भने चाहिँ आउन सक्ने उपाय हो। त्यसमा चाहिँ गभर्मेन्टले त्यो पैसा त्यो मेकानिजम युज गरेर चाहिँ पैसा ल्याउन सक्ने चाहिँ गभर्मेन्टसँग त्यो स्ट्रेन्थ कति छ।
कालो धन हुन्डी मार्फत विदेश पठाउने काम पनि भइरहेको जानकारहरू बताउँछन्। हुन्डी मार्फत विदेशिएको पैसालाई वैध गराएर फेरि नेपालमै ल्याउने कर्म पनि नभएका होइनन्। देशको अर्थतन्त्र कमजोर बन्दै गएको अवस्थामा उचित नीति लिएर घरमा थुप्रिएर बसेको कालो धनलाई बाहिर ल्याउन सरकार अग्रसर हुन ढिलाइ भइसकेको छ।
सरकारले स्वास्थ्य बीमा कार्यक्रममा को-पेमेन्ट अर्थात् सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेबाट लागू हुने गरी सो प्रणाली लागू गर्ने भएको हो। नयाँ व्यवस्था अनुसार बीमितले परीक्षणमा लाग्ने शुल्कको कम्तीमा 10% रकम आफैले भुक्तानी गर्नुपर्नेछ।
स्वास्थ्य बीमा मार्फतको उपचार सेवामा को-पेमेन्ट प्रणाली लागू हुने भएको छ। अस्पताल तथा स्वयं बिरामीहरूले नै आवश्यक नभए पनि बीमा मार्फत हुने अनावश्यक परीक्षण रोक्नका लागि भन्दै माघ 1 गतेबाट को-पेमेन्ट लागू गरिने भएको हो। हाल बिमितले उपचार सेवा लिँदै आएका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा यो प्रणाली लागू हुने बोर्डले जनाएको छ। यो व्यवस्थापछि सरकारले उपलब्ध गराएको 1 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार सेवाको सुविधामा नयाँ कार्यक्रम अन्तर्गत बिमितले कुल खर्चको 10% थपेर सेवा लिनुपर्नेछ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरोकारवालालाई जवाफदेही र सचेत बनाउन कार्यविधि कार्यान्वयनमा ल्याउन लागि बोर्डले जनाएको छ।
मलाई आवश्यक छैन भने अहिले नगरौँ भन्ने कुराहरूमा हामी जानुपर्ने हुन्छ। अथवा कति कति महिनामा चाहिँ ब्लड टेस्ट गर्ने हो सुगरको लागि भन्ने एउटा गाइडलाइन छ। अब मानिसहरूले अब बिमारले बेहोर्छ, अस्पतालमा गयो भने अब हप्ता हप्तामै जाँच गरौँ भन्ने कुराहरू रहँदाखेरि त 3 महिनामा गर्ने कुरा र 3 महिनामा जुन अब 13 हप्ता हुने भयो, 13 पटक गर्दाखेरि त पैसा त बढी त खर्च त भयो नि त, आवश्यकताभन्दा अलिकति बढी भयो कि भन्ने हिसाबले मान्छेलाई जिम्मेवार बनाउने हिसाबले पनि आफ्नो अलिकति लगानी भएपछि मेरो अपनत्व हुन्छ भन्ने हिसाबले यो लागू गर्न खोजियो हो।
त्यस्तै अस्पतालबाट प्रदान गरिने बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी र पुनर्स्थापना सेवामा सहभुक्तानी प्रणाली लागू हुनेछ। कार्यविधि अनुसार लक्षित वर्गका बीमित प्राथमिक स्वास्थ्य केन्द्र र 25 शय्यासम्मका सरकारी अस्पतालमा भने सहभुक्तानी प्रणाली लागू हुने छैन। त्यस्तै आकस्मिक स्वास्थ्य सेवा नेपाल सरकारले निशुल्क प्रदान गर्ने सेवामा पनि सहभुक्तानी प्रणाली लागू हुने छैन। यो कार्यविधि लागू भएसँगै बीमितले उपचार गर्दा स्वास्थ्य संस्थाले 10% रकमको बिल र भरपाई अनिवार्य उपलब्ध गराउनु पर्नेछ भने बाँकी 90% रकम स्वास्थ्य बीमा बोर्डमा दावी गर्नुपर्नेछ। त्यस्तै दीर्घ रोगीको नियमित औषधि सेवन गरिरहेका बिरामीले यसअघि एक एक महिनाका लागि औषधि दिँदै आएकोमा अब 3-3 महिनाका लागि औषधि दिइनेछ। यसअघि स्वास्थ्य बीमा गरेका नागरिकलाई 1 लाखसम्मको उपचार खर्च 100% स्वास्थ्य बीमा बोर्डले उपलब्ध गराउँदै आएको थियो।
सर्भिसहरू सेवाको दायरा बढाउनु छ, 1 लाख कम भयो भन्ने छ, त्यसको पनि दायरा बढाउनु पर्ने हामीले आवश्यकता देखेका छौँ। र यो सेवा दिने क्रममा सेवा प्रदायक संस्थाहरूसँग पनि हामीले नजिकबाट काम गर्नुपर्नेछ कि सेवा दिँदाखेरि सहज तरिकाले हाम्रो बिमितहरूले सेवा पाउन् भन्ने हाम्रो उद्देश्य हो। मुख्य गरी यही कुरामा हामी अगाडि बढ्नेछौँ।
स्वास्थ्य बीमा बोर्डले योगदान रकममा पुनरावलोकन गरेर सुविधाको दायरा बढाउने तयारी पनि गरेको छ। अहिले 5 जनासम्म परिवार भएकोले 3500 रुपैयाँ तिरेर 1 लाखसम्मको उपचार खर्च पाउँदै आएका छन्। त्यस्तै सुविधा शैली औषधिको पुनरावलोकन गरेर 1 महिनामा लागू गर्ने, सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत गरी स्वास्थ्य बीमा मार्फत व्यवस्थापन गर्ने तयारी बोर्डको छ।
कुनै पनि देशको कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो, जसले संविधान, नियम र कानुन अनुसार मात्रै आफ्नो कामलाई निरन्तरता दिन चाहन्छ। तर सरकारका मन्त्रीले आफ्नो स्वार्थ अनुकूल गैरजिम्मेवार रूपमा काम गर्न बाध्य बनाउने प्रवृत्ति पनि छ। दुई बीचको द्वन्द्व चर्किँदै जाँदा देशको विकास र सुशासन कमजोर हुँदै गएको छ।
भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता प्रतिबद्धतामा मात्र सीमित भएको छ। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरेका थिए। यही उनको रोडम्याप अनुसार प्रधानमन्त्रीले पटक पटक सबै मन्त्रालयका सचिवलाई बोलाएर नतिजा र परिणाममुखी काम गर्न निर्देशन दिने गरेका छन्। तर कर्मचारी तन्त्रले भने सरकारको निर्देशनको पालना गरेको देखिँदैन। सरकारका हरेक निर्णय कार्यान्वयनमा लाने काम कर्मचारी तन्त्रको नै हो।
तर कर्मचारीको उदासीनताका कारण सोचे अनुसार काम गर्न नसकेको स्वयं सरकार सञ्चालक प्रधानमन्त्री र मन्त्रीहरू नै बताउँदै आएका छन्।
कति जनताले दुःख पाएको छ यहाँ। मान्छे एउटा फाइल छ, चाइनाबाट लगानी गरेर भित्राएर ल्याएको एउटा हाइड्रो पावर छ, उसको साइडमा सबै काम भइसकेको छ, लास्टमा कार्यविधि आउँछ अनि गर्छु भनेर गर्नुहुन्छ उहाँ। 400 जना मान्छे चाइनाबाट आएर उसको साइडमा बसिरहेको छ, 4 महिनादेखि तलब गरिरहेको छ। बाहिरबाट ल्याएको पैसा एफडिआई सक्न लागेको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ भने नयाँ कार्यविधि आउँदै गर्छु, यो नयाँ कार्यविधि अनुसार लागू हुने गरी तपाईँ स्वीकृति दिनु न, मरिगे पनि साइन गर्न मान्नुहुन्न। अब रिक्स लिएर काम साइनै गर्न मान्दैन भने यो देशको कर्मचारी तन्त्र कस्तो होला?
सामान्यभन्दा सामान्य काम गर्न पनि कर्मचारीले माथिको आदेश भन्दै वा आफ्नो जिम्मेवारी अरूलाई पन्छाउने गरेका छन्। हुने कामको फाइल समेत एक टेबल र अर्को टेबल गरी महिनौ वा वर्षौं लगाउने गरेका उदाहरण पनि छन्, जसका कारण सरकारको लक्षित उद्देश्य पूरा गर्न सरकारलाई गाह्रो भइरहेको छ। हुने काम पनि कर्मचारीले गर्न गाह्रो मानेका कारण समस्या समाधान गर्न चुनौती रहेको सरकारका मन्त्रीहरू नै गुनासो गर्छन्। तर कर्मचारीहरूले भने संविधान, विधि, प्रक्रिया र मापदण्ड अनुसार हिँड्नुपर्ने बाध्यता रहेको र मन्त्री वा राजनीतिक नेतृत्वले गैर जिम्मेवार काम पनि गर्न बाध्य पार्ने गरेको कारण कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच सधैँ द्वन्द्वको स्थितिले जनताका समस्या ओझेलमा पर्ने गरेका छन्।
कर्मचारीहरूलाई स्पष्ट रूपमा काम गर्ने चाहिँ विधि, प्रक्रिया, मापदण्ड, ऐन, नियमहरू चाहिन्छ र त्यो प्रष्ट भएको अवस्थामा चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाएर टुङ्गोमा पुर्याउने हो। त्यो स्पष्ट व्यवस्था नभएको अवस्थामा चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन नसक्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ हामीले गरेका प्रक्रियाहरू कानुनसम्मत छैनन् भने चाहिँ त्यो चाहिँ क्वेसनेबल भयो अथवा प्रश्न उठाउन सकियो। नभएदेखि कानुनसम्मत उठाउनु पर्ने प्रक्रिया पुरा गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ भने बरु त्यसमा चाहिँ हामीले सराहना गर्नुपर्ने हो कर्मचारीहरूको भन्ने पनि लाग्दछ।
मन्त्रालय लगायत हरेक कार्यालयमा ट्रेड युनियनको दबाब तथा गुणस्तर र उत्तरदायित्व बोध गर्न सक्ने कर्मचारी संयन्त्र नभएको कारण पनि सरकारका योजना कार्यान्वयनमा असर पर्ने गरेको छ। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु काम नगर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समस्या आएको बताउँछन्।
काम गर्नमा ढिलाइ भइदिने अनि अथवा त्यसलाई अल्छी गरिदिने अथवा समय लिइदिने, समय एउटा सिस्टमले फटाफट जसरी काम गर्नु पर्थ्यो त्यो हो नि अपेक्षा त त्यो नभइदिएको अवस्था चाहिँ छ। कन्भिन्स के हुनु पर्यो भने हामी विगतको भन्दा अब बढी काम गर्नुपर्ने ठाउँमा आइसकेका छौँ र जनताको अपेक्षा काम हेर्ने छ, परिणाम हेर्ने छ। काम परिणाम नदेखिएपछिको असन्तुष्टि जनतामा जान्छ र त्यो जनतालाई सन्तुष्ट राख्नुपर्छ र यो परिवर्तनमा विगतको भन्दा राम्रो काम हुन्छ, राम्रो नेतृत्व छ र सबैले राम्रो परिणाम दिइरहेका छन् भन्ने परिस्थिति निर्माण गर्नतिर ब्युरोक्रेसी पनि नेतृत्व पनि कन्भिन्स भएर लाग्नुपर्छ।
कर्मचारीले असहयोग गरेकै कारण कालोबजारी र कृत्रिम अभाव रोक्ने काम हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा नारामा मात्र सीमित हुनुमा पनि कर्मचारी तन्त्रको भूमिका छ। खर्च कटौती गरी मितव्ययी हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धतालाई कर्मचारीले धोती लगाइदिएका छन्। सरकारले कर्मचारी तन्त्रलाई विश्वासमा लिएर काम गर्न नसकेकै कारण समस्या बढेको प्रशासनविदको भनाइ छ।
कर्मचारीलाई विश्वासमा लिन नसकेको पनि हो, अलिकति चाहिँ कर्मचारीले जोखिम लिन नचाहेको पनि हो। र अनि अर्को कुरा के हो त भन्दा चाहिँ कर्मचारी र मन्त्रीहरूको बिचमा चाहिँ लय नमिलेको पनि हो। मन्त्रीज्यूमा पनि आफ्नो मन्त्रालयको चाहिँ सम्पूर्ण क्रियाकलापको सुसूचित भएर चाहिँ तपाईँको चाहिँ संस्थालाई ड्राइभ गर्न सक्ने तपाईँको चाहिँ एउटा क्षमता चाहियो। कर्मचारीको अभिभावकत्व लिने, नेतृत्व लिने र कर्मचारीलाई पनि उसले जागिरे प्रवृत्तिबाट माथि अथवा जोखिमलाई छलेर चाहिँ काम नगरौँ भन्ने भावनाबाट माथि रियल समर्पित भएर काम गर्ने वातावरण उसलाई पनि दिनु पर्यो।
सुदृढ, सक्षम र निष्पक्ष गतिशील कर्मचारी तन्त्रले मात्र सरकारको लक्षित उद्देश्य पूरा गर्न सक्छ। तर कर्मचारी तन्त्रले सहयोग नगर्दा प्रधानमन्त्री तथा मन्त्रीले गरेको प्रतिबद्धता पूरा गर्न कठिन हुने गरेको बताइन्छ। मन्त्रीका सल्लाहकार स्वकीय आसेपासेले समेत कर्मचारी तन्त्रलाई भद्रगोल र अव्यवहारिक बनाउन भूमिका खेल्ने गरेको देखिएको छ, जसका कारण भ्रष्टाचार अन्त्य र सुशासन दिने सरकारको नारा नारामा मात्र सीमित भएको छ।
हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ।
तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ।
बिहानैबाट लागेको बाक्लो हुस्सु र शीतलहरका कारण पश्चिम नवलपरासी सहित तराईको जनजीवन प्रभावित भएको छ। हुस्सु र शीतलहरका कारण सर्वसाधारण घर बाहिर निस्कन कठिन हुँदै गएको छ। चिसोका कारण तराईको ग्रामीण क्षेत्रको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ।
केही दिनदेखि लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण पश्चिम नवलपरासी सहित तराईको जनजीवन प्रभावित बनेको छ। बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र शीतलहरका कारण बालबालिका र वृद्ध वृद्धाहरू बढी प्रभावित बनेका छन्। त्यस्तै दैनिक मजदुरी गरेर घर परिवार चलाउनेहरूको पनि चिसो एकाएक बढेपछि जीवन कष्टकर बनेको छ। त्यस्तै बाक्लो हुस्सुका कारण सवारी दुर्घटनाको जोखिम समेत बढेको छ भने सडकमा सवारी साधनको चाप पनि कम भएको छ। शीतलहर र हुस्सु बढ्दै गएपछि स्थानीय तहहरूले त्यसको व्यवस्थापनमा खासै चासो दिएका छैनन्। 7 स्थानीय तह रहेको पश्चिम नवलपरासीमा रामग्राम र सरावल लगायतका केही पालिकाले दाउरा वितरण गरेको जनाए पनि अन्यले वितरण गर्न सकेका छैनन्। चिसोले बालबालिका वृद्ध वृद्धा बढी मारमा परेका छन्। चिसोका कारण मौसमी रुगाखोकी र ज्वरोका बिरामी समेत बढ्न थालेका छन्।
3-4 दिन भयो बढी मात्रामा भएको छ। बुढाबुढी केटाकेटीलाई बाँच्न गाह्रो छ। तर पहिला पहिला भन्दा यो 2-3 दिनमा बढी जाडोले लगाइरहेको छ। अब हुन त के कति जाडो आउँछ थाहा छैन, होइन त। अब त्यो परिवर्तनको बारेमा हो र यस जाडोको लागि सरकारले केही गर्नुपर्छ, होइन त। सरकारले केही उपदेश बुढाबुढी केटाकेटीलाई केही उपचार गर्नुपर्छ।
जाडो बढ्दै गएपछि वृद्ध वृद्धामा श्वास प्रश्वास, दम लगायत स्वास्थ्यमा समस्या देखिन थालेको छ। जाडोबाट बच्न सबै पालिकाहरूले दाउरा लगायत निम्न वर्गका परिवारलाई न्यानो कपडा उपलब्ध गराउनु पर्ने स्थानीयहरूले बताएका छन्। तर निशुल्क दाउरा समेत उपलब्ध नगराउँदा जहाँ आगो बालेको छ त्यहीँ गएर ताप्नुपर्ने अवस्था रहेको छ।
अहिले अब मेरा विचारले त अहिले अब 3-4 दिन पहिला आएर चाहिँ जाडो मानेको छु मैले। छैन, हामीले जहाँ तह पर्यो त्यहीँ अब आगो तापे।
चिसो लगायत अन्य विपदबाट बचाउनका लागि हरेक पालिकाले प्रत्येक वर्ष रकम विनियोजन गरे पनि समयमै आवश्यक पहल हुन नसक्दा विनियोजन रकमको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। तसर्थ चिसो बढ्दै गएपछि कष्टकर बनेको जनजीवनलाई सहज बनाउन सबै स्थानीय तहहरूले यथाशीघ्र व्यवस्थापनमा लाग्नुपर्ने देखिन्छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले खेल क्षेत्रको विकासमा ऐतिहासिक प्रगति हुँदै गएको बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल बोदरियो कराते do संघद्वारा आयोजित चौथो राष्ट्रिय बोदारियो खुला कराते प्रतियोगिता 2080 को उद्घाटन गर्दै प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकालमा खेल क्षेत्रमा उच्च प्राथमिकता दिएर काम गरेका कारण ऐतिहासिक प्रगति हुँदै गएको बताएका हुन्। प्रधानमन्त्रीले देशभित्र र बाहिर विभिन्न प्रतियोगितामा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सरकारको तर्फबाट पटक पटक पुरस्कृत र सम्मानित गर्दै आएको स्मरण गराए।
मेरो तेस्रो कार्यकालमा खेलाडीहरूको वृत्ति विकास र प्रोत्साहनलाई केन्द्रमा राखेर काम गर्दै आएको कुरा मलाई लाग्छ तपाईहरू सबैलाई अवगत नै छ। देशभित्र र बाहिर विभिन्न प्रतियोगितामा विजय प्राप्त गर्ने खेलाडीहरूलाई सरकारको तर्फबाट पटक पटक पुरस्कृत र सम्मानित गर्दै पनि हामी आएका छौँ।
आफ्नै पहलमा मूलपानी मैदान मोरङको बजैनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रंगशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवका आयोजनामा समावेश गर्ने निर्णय गरेको दाहालको भनाइ छ। दुई दिनसम्म चल्ने प्रतियोगितामा पुरुष र महिलामा एकल काता सहित 6-6 जना खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सातै प्रदेशका टिम सहभागिता रहेको छ। प्रतियोगितामा मेडलिस्ट खेलाडीहरू पुरुष बेस्ट फाइटर, महिला बेस्ट फाइटर र टिम च्याम्पियन प्रथम, द्वितीय र तृतीयलाई नगद पुरस्कार प्रदान गर्ने आयोजकले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण।
उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोडिदिने नेपाल विद्युत प्राधिकरणको निर्णय। जाँचबुझ आयोगबाट प्रतिवेदनका आधारमा थप कदम चालिने।
राजनीतिक खिचातानीका कारण कोशी प्रदेशमा केदार कार्की नेतृत्वको सरकारले पूर्णता पाउन सकेन। विकास निर्माण लगायतका काम ठप्प।
नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको राष्ट्र बैंकको दावी। आयात र निर्यात दुवैतर्फ गिरावट हुँदा व्यापार घाटामा कमी, चालु खाता झण्डै 1.5 खर्बले बचतमा। प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।